सत्याग्रह आन्दोलनमा रहेका डाक्टर गोविन्द केसीलाई आमरण अनसन फिर्ता लिन सरकारको आग्रह। सर्वपक्षीय बैठकपछि सरकारले भन्यो, संसदभित्र छलफलमा रहेको विधेयकमाथि एउटा व्यक्तिले अनसन बसेर हस्तक्षेप गर्न मिल्दैन। अविरल वर्षापछि झरेको पहिरो र बाढीमा परी एकै परिवारका 4 सहित 9 जनाको मृत्यु। बाढीका कारण कैलालीमा 300 घर डुबानमा पर्दा नवलपरासीमा एक दर्जन गाउँ जलमग्न। पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद प्रक्रियामा करोडौं रुपियाँको भ्रष्टाचार भएको संसदको लेखा समितिको ठहर। संलग्नलाई आवश्यक कारवाही गर्न अख्तियारलाई आग्रह। राष्ट्रपति निर्वाचनमा रुसको संलग्नताबारे अमेरिकाको वृहत निर्णायक समितिद्वारा विशेष अनुसन्धान सुरु। र श्रीलंका विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डियाद्वारा 622 रनको उच्च योगफल। इङ्ल्यान्ड र साउथ अफ्रिका बीचको चौथो तथा अन्तिम टेस्ट जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
चिकित्सा शिक्षा सुधारको माग गर्दै 11औं पटक सत्याग्रहमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीलाई आमरण अनसन तोड्न सरकारले आग्रह गरेको छ। चिकित्सा शिक्षा विधेयक संसदमा छलफलको क्रममा रहेको भन्दै सरकारले डाक्टर केसीको माग अनुसार माथिमा आएको प्रतिवेदन प्रतिकूल नहुने गरी विधेयक पारित गर्ने आश्वासन दिएको छ। सरकारी वार्ता टोलीका संयोजक समेत रहेका शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसहितको बैठकले डाक्टर केसीलाई आमरण अनसन तोड्न आग्रह गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
माध्यमा कार्यदलको रिपोर्टको भावना पनि प्रतिकूल नहुने गरी संसदले विधेयकलाई टुङ्गोमा पुर्याउनेछ भन्ने विश्वास समेत सम्माननीय प्रधानको तर्फबाट आइसकेकोले म वार्ता समितिको संयोजक र सदस्यको तर्फबाट पनि प्राध्यापक डाक्टर गोविन्द केसीज्यूलाई यो अनसन तोड्न हार्दिक आग्रह गर्दछु।
माग सम्बोधनमा सरकार गम्भीर नभएको भन्दै डाक्टर केसीका प्रतिनिधिले वार्तामा नबस्ने अडान लिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले समस्या समाधानका लागि प्रमुख दलका शीर्ष नेतासहित सरोकारवाला निकायको संयुक्त बैठक बोलाउनु भएको थियो। बैठकमा सहभागी दलका शीर्ष नेताहरूले चिकित्सा शिक्षा विधेयक संसदमा छलफलको क्रममा रहेको भन्दै एक व्यक्तिले अनसन गरेर सार्वभौम संसदलाई चुनौती दिन नमिल्ने धारणा राखेका थिए। शिक्षा सचिव श्रेष्ठका अनुसार बैठकले सार्वभौम संसदलाई एक व्यक्तिले आमरण अनसन बसेर चुनौती दिन नमिल्ने निष्कर्ष समेत निकालिएको जानकारी दिनुभयो।
सार्वभौम संसदलाई चुनौती दिने गरी जुन डाक्टर साहबले आफ्नो मुद्दा उठाउनु भएको छ, त्यो मुद्दाको विषयलाई यसरी हेर्नुपर्ने अवस्था आएको छ कि त्यो सार्वभौम संसदले तपाईँ हामी सबै भएका नागरिकहरूको हितमा हुने गरी छलफल गरिरहेको विषयलाई हामी कुनै व्यक्तिले अनसन बसेर चुनौती दिन हुँदैन भन्ने धारणा पनि हो।
चिकित्सा शिक्षा ऐन पारितको माग गर्दै 11औं पटक आमरण अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। जारी अनसन 12औं दिन पुग्दा पनि सरकारी पक्षसँग ठोस सहमतिको संकेत देखिएको छैन। केसीको शरीरमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको, रिङ्गाटा लाग्ने, छाती दुख्ने लगायतका समस्या देखिएको निगरानी गरिरहेका चिकित्सकले बताएका छन्।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षा तथा विगतमा भएका सम्झौता कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले केसीको जीवन रक्षाका लागि उचित उपाय अवलम्बन गर्न तथा स्वास्थ्य सेवा सुधारका लागि राखिएका उचित माग र विभिन्न मितिमा भएका सम्झौता अक्षरशः पालना गर्न आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी केसीको जीवन रक्षाको माग गर्दै नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्वास्थ्य मन्त्रालयलाई पत्रचार समेत गरिएको जानकारी दिएको छ। आयोगले एउटै विषयका सम्बन्धमा पटक पटक अनसनमा बस्नुपर्ने परिस्थिति सृजना हुन नदिन सरकारको ध्यानाकर्षण समेत गराएको छ।
बाढी पहिरोमा परी मुलुकका विभिन्न स्थानमा एकै परिवारका 4 सहित 9 जनाको मृत्यु भएको छ। 4 जना बेपत्ता भएका छन्। पहिरोले घर बगाउँदा बागलुङमा मात्र 6 जनाको ज्यान गएको छ। मुलुकको पश्चिमी क्षेत्र बाढी पहिरोले बढी प्रभावित बनेको छ। अविरल वर्षापछि आएको पहिरोले घर बगाउँदा पुरिएर बागलुङको निसीखोला 2 हुल्दीमा एकै परिवारका 65 वर्षीय मणिमान छत्याल, उनकी श्रीमती 63 वर्षीय नन्दकली, 18 वर्षीय छोरी गीता र 22 वर्षीय बुहारी बिन्दुको मृत्यु भएको छ। पहिरोले घर बगाउँदा ढोरपाटन नगरपालिका 5 का 53 वर्षीय ओमप्रकाश कामी र निसीखोला 1 हुल्दीकी 75 वर्षीय खगिसरा सिन्जाली मगरको पुरिएर मृत्यु भएको छ। पहिरोले ढोरपाटन र निसीखोलामा करिब एक दर्जन घर बगाएको निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेलले जानकारी दिनुभएको छ। निसीखोला दोस्रो लघु जलविद्युत आयोजनाको कुलो समेत बढी गाड खोलाले बगाएको छ।
नवलपरासीमा नारायणी नदीले बगाउँदा पालहीनन्दन गाउँपालिका वडा नम्बर 3 का 11 वर्षीय कृष्ण गुप्ता र 60 वर्षीय ब्रिजलाल गुप्ता बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खजुरा खोलाले बगाएर बेपत्ता भएका प्रतापपुरका इब्राहिम मियाको खोजी जारी छ। स्थानीय खोलामा आएको बाढीले नवलपरासीको पूर्वी क्षेत्रका एक दर्जन गाउँ डुबानमा परेका छन्। बझाङको सुरमा गाउँपालिका 4 का 2 वर्षीय शेरबहादुर बोहराको बाउलीगाड खोलामा आएको बाढीले बगाएर मृत्यु भएको छ भने पहिरोमा परी खप्तड छान्ना गाउँपालिका 1 का 34 वर्षका दीपक खाती बेपत्ता भएका छन्। लगातारको वर्षाले घर भत्किँदा रूपन्देहीको मायादेवी गाउँपालिका 2 तिलौराकी 28 वर्षीय गीता चमारको पुरिएर मृत्यु भएको हो। वर्षासँगै नदीको सतह बढेर पानी बस्तीमा पसेपछि कैलालीको टिकापुर, जानकी र भजनीमा गाउँपालिकाका करिब 300 घर डुबानमा परेका छन्। पथरैया नदीको बाढी गाउँ पसेपछि टिकापुर नगरपालिका वडा नम्बर 6 को भर्तापुर गाउँका 52 घर परिवार विस्थापित भएको सो वडाका वडाध्यक्ष बलिराम चौधरीले बताउनुभयो। पानी पर्ने क्रम नरोकिएपछि टिकापुर नगरपालिकाको बजार क्षेत्र पुरै जलमग्न भएको छ। यस्तै जानकी गाउँपालिकाको वडा नम्बर 4 र 7 का 100 बढी घर डुबानमा परेका छन्। बाढी पीडितलाई तत्काल राहतको लागि खानाको व्यवस्था गरिएको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप चौधरीले बताउनुभयो। भजनी नगरपालिकाको वडा नम्बर 9 मा कान्दा नदीको बाढी पस्दा करिब 100 घर डुबानमा परेका छन् भने स्थानीय प्रयागराज चौधरीलाई बाढीले बगाएको छ। अविरल वर्षाले कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिकाको करिब 1.5 दर्जन घरहरू डुबानमा परेका छन्। दोधा खोलामा आएको बाढी बस्तीमा पस्दा पुनर्वास नगरपालिकाको सिमरी र रामनगरका घरहरू डुबानमा परेका हुन्। चिउरी खोलामा आएको बाढीले शुक्लाफाटा नगरपालिकाको चुरे फेदी स्थित जंगलमै फँसेका 6 जनाको उद्धार गरिएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका 5 मा नदी तर्ने क्रममा हिजो साँझ बेपत्ता भएका स्थानीय 72 वर्षीय साधुराम राणा आज बिहान मृत भेटिएका छन्। रौतहटका विभिन्न स्थानमा बाढीले 13वटा घर भत्किएका छन्। पानीको निकास नहुँदा गौर स्थित दालमेल क्षेत्र जलमग्न भएको छ। गैरातीदेखि परेको पानीपछि स्थानीय रोहिणी खोलामा आएको बाढीले नेपाल आयल निगमले 32 करोड़ मूल्यमा रूपन्देहीको भैरहवामा खरिद गरेको जमिन डुबानमा परेको छ। तेल भण्डारणका लागि भनेर निगमले असार 28 गते खरिद गरेको रोहिणी खोला किनारको 14 बिघा भन्दा धेरै जमिन एकै रातमा पुरै डुबानमा परेको हो। खोला किनारा छेउका अग्ला अग्ला रुख बाढीको पानीले ढाकिएर टुप्पा मात्रै देखिन्थे। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले खोलामा आएको बाढी हेर्दा खोलाको रुखको टुप्पो मात्र देखिएकाले निगमले खरिद गरेको जमिन छुट्याउन नसकेको बताउनुभयो। निगमले करिब 32 करोड़ मूल्यमा खरिद गरेको जग्गामा यतिबेला रोहिणी खोलाको भेल उर्लिएको छ।
विभिन्न 10 ठाउँमा झरेको पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडकखण्ड सञ्चालनमा आएको छ। पहिरो खसेपछि सो सडकखण्ड बुधबार साँझदेखि अवरुद्ध थियो। डोजर एक्जाभेटर सुरक्षाकर्मी सडक आयोजनाको संयुक्त पहलमा सडक आज दिउँसो 2:15 बजेबाट सञ्चालनमा आएको प्रहरीले जनाएको छ। भालोढुङ्गामा पहिरोले क्षति पुर्याएको ठूला र साना सवारीलाई पालै पालो गरेर पठाइएको नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभएको छ। पहिरोले बगाएको भागमा पर्खाल निर्माणको काम भइरहेको र साँझसम्म सम्पन्न हुने खनालले जानकारी दिनुभयो। सो सडकको इच्छा कामना 6 मा गत बुधबार गएको पहिरोमा परी 4वटा सवारी साधन पुरिएका थिए। यसैबीच अविरल वर्षाका कारण पहिरो खस्दा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नवलपरासीको दाउनीमा पनि एकतर्फी यातायात सञ्चालनमा आएको छ।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि खरिद गरेका जग्गामा आर्थिक अनियमितता भएको ठहर गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले निगमले विधि र प्रक्रिया मिचेर जग्गा खरिद गरेको निष्कर्ष निकालेको छ। समितिले जग्गा खरिदमा संलग्न निगमका कर्मचारीलाई कारवाही गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय समेत गरेको सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो।
निगमले झापा, सर्लाही, चितवन र भैरहवामा सार्वजनिक खरिद ऐन तथा नियमको आर्थिक प्रशासन तथा खरिद सम्बन्धी नियमावली 2064 बमोजिम बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको देखियो। जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्ति गर्नुपर्नेमा ढिला हुने भनी बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको हुँदा विधि र प्रक्रियाको सम्बन्धमा समस्या देखियो। 2।
जग्गाहरू वास्तविक जग्गाधनीसँग नभई एजेन्ट मार्फत बोलपत्रको माध्यमबाट खरिद गर्दा महँगो रकम तिरेर आर्थिक अनियमितता गरेको समितिको ठहर छ। पेट्रोलियम पदार्थ भण्डारणका लागि सार्वजनिक जग्गा खरिद गर्न निर्देशन दिए पनि निगमले अटेर गरेर महँगो रकममा निजी जग्गा खरिद गरेर जग्गा प्राप्ति ऐनलाई व्यवस्था गरेको समितिले जनाएको छ। बैठकमा समिति सदस्यहरूले निगमले चलन चल्तीको मूल्यमा भन्दा कैयौं गुणा बढी रकम तिरेर जग्गा खरिद गरेर आर्थिक अनियमितता गरेको भन्दै जग्गा खरिदमा संलग्नलाई कारवाही गर्न माग गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदको सार्वजनिक लेखा समितिले साझा प्रकाशनलाई विगत 5 वर्षको सम्पूर्ण वित्तीय कारोबारको विवरण पेश गर्न निर्देशन दिएको छ। साझा प्रकाशनमा 63 करोड रुपैयाँ अनियमितता भएको समाचार सार्वजनिक भएपछि समितिले आज प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मालाई बोलाएर सोधपुछ गरेको हो। समितिले 5 दिनभित्र साझा प्रकाशनको आय व्यय विवरण, सम्पत्ति दायित्व, खरिद बिक्री लगायत सम्पूर्ण वित्तीय विवरण बुझाउन निर्देशन दिएको छ। साथै आर्थिक कारोबारका लागि भएको निर्णय प्रक्रिया लामो समयदेखि लेखा परीक्षण नगराउने सम्बन्धित पदाधिकारी र सञ्चालक समितिका पदाधिकारी समेतको जानकारी, विगत 5 वर्षदेखि नियुक्त गरेको जनशक्तिको विवरण, सेवा शर्तहरू र पारिश्रमिकको विवरण समेत समितिमा बुझाउन भनेको छ। समितिले शिक्षा मन्त्रालयद्वारा गठित छानबिन समितिलाई समेत प्रगति जानकारी गराउन निर्देशन दिएको छ। समितिले साझा प्रकाशनमा भएको अनियमितताबारे छानबिन गर्न शिक्षा मन्त्रालयद्वारा गठित समितिको प्रतिवेदन माग गरेको छ। बैठकमा साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक शर्माले आफूले साझा प्रकाशनलाई घाटा हुने कुनै क्रियाकलाप नगरेको दावी गर्नुभएको छ। मुलुकको पुरानो साहित्यिक साझा प्रकाशनलाई बचाउन साझा बचाउ अभियान सञ्चालन गरेको भन्दै आर्थिक अनियमितता भएको पाइए सजाय भोग्न तयार रहेको बताउनुभयो। बैठकमा सांसदहरूले स्थायी कर्मचारीलाई अन्यत्र सरुवा गरी करारका कर्मचारी नियुक्त गरेको, आर्थिक अनियमितता गरेको, लामो समयदेखि लेखा परीक्षण नगरेको, राजनीतिक दलका नेताहरूको सिफारिसमा कर्मचारी नियुक्त गरेको भन्दै सो विषयमा समितिले नै छानबिन गर्नुपर्ने माग गरेका छन्। 11 वर्षदेखि लेखा परीक्षण नगराएको साझा प्रकाशनलाई सरकारले 10 करोड अनुदान र 20 करोड ऋण दिएको भन्दै समिति सदस्यले आपत्ति समेत जनाएका छन्।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा मतदान सम्पन्न भएको छ। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सो वडामा कुल 3797 जना मतदाता रहेकोमा 2870 मत खसेको सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभयो। मतगणनाको समय लगायत विषयमा छलफल गर्न अहिले सर्वदलीय बैठक बसिरहेको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। त्यसअघि कडा सुरक्षाका बीच मतपेटिका गणना स्थल कवर्ड हल पुर्याइएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतगणना स्थलभित्र तारको जाली लगाएर घेराबन्दी गरेको छ। मतदानका क्रममा वडा नम्बर 19 का 6वटा केन्द्रमा 36 कर्मचारी सहित ठूलो संख्यामा सशस्त्र र नेपाल प्रहरी तथा सेना परिचालन गरिएको थियो। मतगणनाका क्रममा जेठ 14 गते माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेपछि सो वडामा पुनः मतदान भएको हो। गत वैशाख 31 गते भएको चुनावमा सो वडामा आजभन्दा 27 मत बढी अर्थात् 2897 मत खसेको थियो। भरतपुर महानगरको प्रमुखमा नेकपा एमालेबाट देवी ग्यावाली र कंग्रेससँगको गठबन्धन गरेको माओवादी केन्द्रबाट रेणु दाहालबीच मुख्य प्रतिस्पर्धा रहेको छ।
संविधानमा उल्लेख भएका आयोगको गठन सम्बन्धी विभिन्न 3वटा विधेयक पारितको कार्यसूची सहित आजका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठक 97 जना मात्र सांसद उपस्थित भएका छन्। विधेयक निर्णयार्थ प्रस्तुत गर्ने समय सांसदको आवश्यक संख्या नपुगेपछि बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले पेश गर्नुभएको जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय पहिलो संशोधन विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दा नेमकिपाका सांसदले गणपूरक संख्यामा सभामुखको ध्यानाकर्षण गराएका थिए। नेमकिपाका दिलीप प्रसाद काफ्लेले विधेयक स्वीकृत गर्न आवश्यक गणपूरक नरहेको भन्दै नियमापत्ति गरेपछि गणना गर्दा 97 जना मात्र सांसद उपस्थित रहेको पाइएको थियो। कुनै पनि विधेयक पारित गर्नका लागि कम्तीमा 1/4 अर्थात् 149 जना सांसद आवश्यक पर्ने संसद नियमावलीमा उल्लेख छ। बैठकमा गणपूरक संख्या नपुगेपछि सभामुख ओन्सरी घरतीले बैठक पर्सि आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। आजको बैठकमा मधेसी आयोग विधेयक 2074, थारू आयोग विधेयक 2074, मुस्लिम आयोग विधेयक 2074 र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक 2074 पारित गर्ने कार्यसूची रहेको थियो। यसैबीच आजको बैठकमा उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौता सदनमा प्रस्तुत गर्नुभएको छ। प्रस्ताव प्रस्तुत गर्दै मन्त्री महराले भूपरिवेष्टित राष्ट्रलाई विश्व व्यापार संगठन WTO लगायत व्यापारिक संगठनसँग जोडेर अध्ययन अनुसन्धान तथा गरिबी न्यूनीकरण गरी लाभ दिलाउन प्रस्ताव फलदायी हुने दावी गर्नुभयो।
गृहमन्त्री जनार्दन शर्माले गुण्डा तथा अपराधीलाई तह लगाउन क्लिन स्वीप अभियान चलाउने बताउनु भएको छ। काठमाडौँ उपत्यकामा अपराध र गुण्डाराज बढ्दै गएको भन्दै त्यसको न्यूनीकरणका लागि क्लिन स्वीप अभियान आवश्यक भएको बताउनुभयो। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री शर्माले सो अभियान सञ्चालनका लागि प्रहरीलाई प्रविधियुक्त बनाइने बताउनुभयो। अभियान सञ्चालनमा आएपछि काठमाडौँ उपत्यका सुरक्षित हुने भन्दै उहाँले कुनै अपराधीले उन्मुक्ति नपाउने दावी गर्नुभयो। मन्त्री शर्माले अपराधी र गुण्डालाई तह लगाएर हरेकलाई सुरक्षाको प्रत्याभूति दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान विषयको परीक्षाको नतिजा सार्वजनिक गरेको छ। निमित्त परीक्षा नियन्त्रक डम्बर बतासेका अनुसार 79.44% विद्यार्थी उत्तीर्ण भएका छन्। वैशाख 10 देखि 22 गतेसम्म सञ्चालन भएको परीक्षामा नियमिततर्फ 44,897 विद्यार्थी सहभागी भएका थिए। यस्तै आंशिकतर्फ 4,137 जना उत्तीर्ण भएका छन्। आंशिकतर्फ 9,489 जना विद्यार्थी सहभागी भएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको विष्णुपुर गाउँपालिकाका वडा सचिव सञ्जय कुमार देवलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। बोरिया गाविसको वडा नम्बर 8 र 9 को सड़क निर्माण भए पश्चात सञ्जय कुमारलाई रकम फर्छौट गर्ने प्रायोजनका लागि सेवाग्राहीसँग 53,000 रूपियाँ घुस रकम लिँदै गर्दा अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। राजविराज नगरपालिका स्थित राष्ट्रिय वाणिज्य बैंक अगाडिको चिया पसलबाट घुस रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। बुढीगंगा गाउँपालिका 6 स्थित मनमोहन पोलिटेक्निक हाताभित्र 15 करोडको लागतमा मनमोहन पार्क निर्माण कार्य सुरु गरिएको छ। सरकारले पूर्वाञ्चलमा पहिलो पटक यति धेरै लगानीमा पार्क निर्माण सुरु गरेको हो। बुढीगंगा 6 स्थित मनमोहन मेमोरियल पोलिटेक्निकको 6 बिघा जग्गामा शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संग्रहालय सहितको पार्क निर्माण कार्य जिल्ला समन्वय समिति मोरङले सुरु गरेको हो। पर्यटन मन्त्रालयबाट गत आर्थिक वर्षमा प्राप्त 2 करोड 35 लाख बजेटबाट अहिले निर्माण कार्य सुरु गरिएको स्थानीय विकास अधिकारी शोभाकर रेग्मीले बताउनुभयो। पत्री शनिश्चरे 9 स्थित धिमाल महाराज ग्राम थानको जग्गा अतिक्रमण गरी स्थानीय घर निर्माण सुरु गरेको छ। ग्राम थानको जग्गा अतिक्रमण गरी अहिले स्थानीय भुवन कुमार धिमालले आफ्नो घर निर्माण गरिरहेको छ भने खरेन्द्र धिमाल, चन्द्रकान्त भट्टराई, दिनेश धिमाल, वेदबहादुर धिमालले घर बनाएर बसोबास थालेका छन्। धिमाल महाराज ग्राम थान रिगुवा टोल समितिले अतिक्रमण हटाएर धार्मिक तथा सांस्कृतिक महत्वको उक्त सम्पत्ति संरक्षण गर्न माग गरेको छ। जिल्ला स्थित विकास निर्माणको काम गर्ने कार्यालयहरूले काम गर्न नसकेकोले आर्थिक वर्ष 73-74 मा आएको बजेट मध्ये 2 अर्ब 68 करोड 29 लाख फिर्ता गएको छ। समयमा बजेट आउँदा समेत कार्यालयहरूले विकास निर्माणको काम समयमा नगर्ने पुरानै चलनले जिल्लाको भौतिक विकास हुन सकेको छैन। काम गर्न छोडेर सम्पर्कविहीन बनेका बक्राहा नदीको तटबन्ध मर्मतको ठेक्का पाएका निर्माण कम्पनी चौतर्फी दबावका बीच जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन विराटनगरको सम्पर्कमा आएर मर्मत कार्य सुरु गरेको छ। गत वर्ष बक्राहा नदीमा आएको बाढीले भत्काएको तटबन्ध मर्मतका लागि हिमालय एन्ड निकिता जेबी सुनसरीले ठेक्का प्राप्त गरेको छ। गत साउन 8 गतेदेखि 11 गतेसम्म आएको बाढीले बक्राहा नदीको तटबन्ध भत्काउँदा 100 बढी हेक्टर जग्गा कटान गरेको छ भने 20,000 बढी परिवार प्रभावित भएका थिए। हस् त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले आफ्ना सञ्चालक सदस्यलाई शेयर बजारमा कारोबार गर्न रोक लगाएको छ। बोर्ड सदस्यका लागि आचार संहिता 2074 लागू गर्दै आफ्नो कार्यकालमा बोर्डबाट अनुमति प्राप्त संस्थाको संस्थापक शेयरमा लगानी गर्न तथा दोस्रो बजारमा धितोपत्र खरिद बिक्री गर्न रोक लगाएको हो। शेयर बजारमा सुशासन कायम राख्न र स्वच्छ तथा पारदर्शिता बनाउन सदस्यका लागि आचार संहिता लागू गरिएको बोर्डले जनाएको छ। आचार संहितामा बोर्डमा संलग्न भएकालाई धितोपत्र व्यवसायसँग सम्बन्धित संगठित संस्थाको सञ्चालक, सल्लाहकार व्यक्तिगत लाभ हुने क्रियाकलापमा सहभागी हुन नपाउने तथा उपहार समेत लिन नपाउने व्यवस्था गरिएको छ। साथै बोर्डले गरेका क्रियाकलापमा असर पुग्ने गरी कर्मचारीले कुनै पनि सूचना प्रवाह नगर्न आचार संहितामा भनिएको छ। यसअघि अन्य कर्मचारीका लागि आचार संहिता लागू गरिसकेको बोर्डले सूचीकृत संगठित संस्थाहरूका लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तयार गर्ने क्रममा रहेको छ।
यो साता शेयर बजारमा 5 अर्बभन्दा बढीको कारोबार भएको छ। यो गत साताको भन्दा 5.05% कम हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 17.30 अङ्कले बढेर अन्तिम दिन 1660.58 अङ्कमा पुगेको छ। साताभर 168 कम्पनीका 44,488 कारोबारबाट 5 अर्ब 25 करोड 24 लाख 15 हजार रुपैयाँ बराबरका 1,05,80,490 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि पहिलो दिनको तुलनामा 2.86 अङ्कले बढेर 348.22 अङ्कमा पुगेको छ। साताभर सबैभन्दा बढी नेपाल ग्रामीण विकास बैंक लिमिटेड 24 करोड 57,60,000 रुपैयाँको कारोबार भएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा रुसको संलग्नता रहेको भन्ने आरोप सम्बन्धमा अनुसन्धान गर्न गठन गरिएको वृहत निर्णायक समितिले अनुसन्धान थालेको छ। निर्णायक मण्डलले राष्ट्रपति डोनाल्ड ट्रम्पका छोरा ज्वाइँ लगायत सो काण्डमा मुछिएका भनिएका सबै व्यक्तिलाई छानबिनका लागि बोलाएको छ। निर्णायक मण्डलले घटनाको प्रमाण जुटाए पनि निर्दोष तथा दोषी भने ठहर गर्ने छैन। निर्णायक मण्डलका हरेक गतिविधिलाई गोप्य राखिने बताइएको छ। यो कदमले हिलरी क्लिन्टन विरुद्ध डोनाल्ड ट्रम्पको चुनावी अभियानमा रुसले सघाएको भन्ने विषयमा विशेष सल्लाहकार रोबर्ट मुलरले तथ्य संकलन लगायत अनुसन्धान आक्रामक रूपमा अघि बढाउन चाहेको संकेत गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकामा सम्बन्धित विषयमा विशेष दखल राख्ने तथा प्रमाण जुटाउने सर्वसाधारणलाई समेत वृहत समितिमा समावेश गर्न सकिने व्यवस्था रहेको छ।
अब खेल प्रसङ्ग। इन्डियाले श्रीलङ्का विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा 600 रन बनाएको छ। विदेशी भूमिमा यो उसको लगातार दोस्रो 600 रन हो। पहिलो टेस्टको पहिलो इनिङ्समा समेत श्रीलङ्का विरुद्ध इन्डियाले 600 रनको योगफल तयार पारेको थियो। कोलम्बोमा आज 3 विकेटको क्षतिमा 344 रनबाट दोस्रो दिनको खेल थालेको भ्रमणकारी टोलीले 9 विकेटको क्षतिमा 622 रनमा इनिङ्स डिक्लियर गरेको थियो। चेतेश्वर पुजारा 133 र अजिङ्क्य रहाणे 132 रनमा आउट भएका थिए। रविन्द्र जडेजा 70 रनमा not out हुँदा वृद्धिमान शाहले 67, लोकेश राहुलले 57 र रविचन्द्रन आश्विनले 54 रनको योगदान गरेका थिए। रङ्गना हेरातले 4 विकेट लिएपछि इन्डियालाई कम योगफलमा समेट्न भने सकेनन्। अन्तर्राष्ट्रिय टेस्टमा डेब्यू म्याचमा मालिन्दा पुष्प कुमारले 2 विकेट लिएका थिए। यसैबीच आजै भएको पहिलो इनिङ्स थालेको श्रीलङ्काले दोस्रो दिनको खेलको समाप्तिमा 2 विकेट गुमाएर 50 रन बनाएको छ। दिमुथ करुणा रत्ने 25 रनमा आउट हुँदा उपुल थरङ्गाले खातै खोल्न पाएका छैनन्। दुवै विकेट आश्विनले लिएका थिए। 3 म्याचको सिरिजमा इन्डिया 1-0ले अघि रहेको छ। उता इन्डिया र साउथ अफ्रिका बीचको चौथो तथा अन्तिम टेस्ट सुरु भएको छ। म्यान्चेस्टरमा टस जितेर ब्याटिङ थालेको घरेलु टोली इङ्ल्यान्डले यो खबर तयार पार्दासम्म 4 विकेट गुमाएर 181 रन बनाएको छ। एलेस्टर कुक 46, टम वेस्टली 29, किएन्टन जेनिङ्स 17 र डेभिड मलान 18 रनमा आउट भएका छन्। 4 म्याचको सिरिजमा इङ्ल्यान्ड 2-1ले अघि रहेको छ। अन्तिम टेस्टमा समेत विजयी भई इङ्ल्यान्डले घरेलु भूमिमा सन् 1998 पछि पहिलो पटक साउथ अफ्रिका विरुद्ध टेस्ट सिरिज कब्जा गर्नेछ।
ब्राजिलियन फरवार्ड नेमारले नयाँ चुनौतीको सामना गर्न फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीमा अनुबन्ध भएको बताएका छन्। स्पेनिस क्लब बार्सिलोनाबाट कीर्तिमानी मूल्य 20 करोड पाउन्डमा फ्रान्स पुगेका नेमारले क्लब स्थानान्तरणको रहस्य उद्घाटन गरेका हुन्। 25 वर्षीय नेमारले बार्सिलोनामा 4 सिजन बिताउँदा स्पेनिस क्लबले एक च्याम्पियन्स लिग र 2 लालिगा सहित 7 मुख्य उपाधि जितेको थियो। 5 वर्षका लागि वार्षिक 5 करोड डलर मूल्यमा पीएसजीसँग अनुबन्धन भएका नेमारले एक खेलाडीले जित्ने सम्पूर्ण उपाधि आफूले जितेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा उनले लेखेका छन्, एउटा खेलाडीको रूपमा मैले सबै उपाधि जितेको छु, अविस्मरणीय क्षण भोगेको छु, तर मलाई नयाँ चुनौतीको आवश्यकता छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।